मूलवासी मंगोल जनताको लागि 1000% अमान्य रहेको छ। यदि राजावादीहरूलाई राजा चाहिएकै हो भने उनीहरूले आफ्नो राजा बनाउनको निम्ति ककसिया भन्ने ठाउँलाई रोज्नुपर्ने हुन्छ, जहाँदेखि उनीहरूको पुर्खा यो देशमा आएका थिए। यो देश भनेको चाहिँ मूलवासी मंगोलहरूको देश हो। यो देशमा सम्पूर्ण प्रकारका समुदायहरू अट्नु पर्दछ। बाहुन क्षेत्रीयहरू जसले कुरा गर्छन् राजा बनाउने भए उनीहरूले ककसियामा गएर राजा बनाउन्, उनीहरूको आफ्नै पुर्खालाई राजा बनाउन्, आफ्ना मान्छेलाई राजा बनाउन्।
आवाजविहीनहरूको आवाज, मुलबासी न्युज।
सब्सक्राइब गर्नुहोला।
82औं जन्मदिवसको समयमा यस अवसरमा भेटघाट भइराख्नुभएका र यस कार्यक्रममा पाल्नुभएका आजका कार्यक्रम प्रमुखज्यू, सभाध्यक्षज्यू, कार्यक्रम सञ्चालिकाज्यू, साथै सम्पूर्ण सङ्गठनका पदाधिकारीज्यूहरू र साथै यस समयमा अनलाइनद्वारा विश्वबाट हेरिराख्नुभएका सम्पूर्ण मङ्गोल मित्रज्यूहरूमा सर्वप्रथम जय मङ्गोल।
जय मङ्गोल।
आज हामीले यस धरान नगरसभाद्वारा आयोजित कार्यक्रममा हाम्रा मङ्गोलवादका संस्थापक डाक्टर गोपाल गुरुङज्यूको 82औं जन्मदिवस मनाइरहेका छौँ र मङ्गोलवाद आज यस देशमा जुन आज पूर्वदेखि पश्चिमसम्म फैलिरहेको छ, यसको then doctor Gopal गुरुङज्यूलाई नै जाँदछ। त्यसैले हामी आज उहाँको दर्शनलाई लिएर हामी पूर्व पश्चिमदेखि नै अगाडि बढिरहेका छौँ र Mongol national organisation doctor Gopal Gurung सङ्गठन मात्रै अबको दिनमा नेपालको राजनैतिक विकल्प भएको कारणले सम्पूर्ण देश विदेशमा छरिएर रहनुभएका मङ्गोल मित्रहरू, साथै स्वदेशमा बस्नुभएका मङ्गोल मित्रहरू सबै अब एकजुट भएर हामीले हाम्रो राज्य सत्ताको लागि, हामीले हाम्रो यो देश बचाउनको निम्ति हामी अगाडि बढ्नुको विकल्प छैन। र नेपालमा Mongol national organisation doctor Gopal गुरुङलाई वास्तवमा भन्नुपर्दाखेरि उदयमान शक्तिको रूपमा रहेको सङ्गठन भनेर अब हामीले बुझ्नुपर्ने हुन्छ। जुन पूर्व र पश्चिमदेखि उदयमान रूपमा रहेको हाम्रो सङ्गठन Mongol national organisation doctor Gopal Gurung अबको समयमा नेपालमा निर्णायक लडाइँहरू लड्नलाई अगाडि बढिरहेको छ। पछिल्लो समयमा सत्ताहीन पार्टीमा रहेका जुन कम्युनिस्ट शासनले पछिल्लो समयमा एक प्रकारको जनतामा घिरा फैलाई, तृष्णा फैलाई, लोकतन्त्रमाथिको प्रहार घुमाउरो पाराले गरिरहेको अवस्थामा प्रतिपक्षी रूपमा रहिरहेको एक प्रकारले जनताले चाहिँ राजदरबारबाट घिसारेर चाहिँ फालेको मरिसकेको एउटा राजदरबार फेरि पनि चलपलाउन थालेका छन्। फेरि पनि अलिकता ठाडो शिर बनाएर चाहिँ हेरिरहेको अवस्थामा एमएनओडिजिजी अर्थात् Mongol national organisation doctor Gopal गुरुङको ध्यानाकर्षण भएको छ। किनभने यसमा जुन अहिले शासन सत्तामा रहेको पार्टी कम्युनिस्ट पार्टीले चाहिँ जनताको विपक्षमा काम गर्ने र यही मौकालाई छोपेर राजावादीहरू सल्बलाउनु एउटा कुनै संजोग नभएर यो योजना पनि हुन सक्दछ। त्यसैले म यही समयमा के भन्दछु भन्दाखेरि लोकतान्त्रिकवादी सम्पूर्ण सङ्घ सङ्गठनहरू, जुन धर्मनिरपेक्षतावादी सङ्घ सङ्गठनहरू, सङ्घीयतावादी सङ्घ सङ्गठनहरू अब एकजुट हुनुको विकल्प छैन। त त्यसैले अब Mongol national organisation doctor Gopal गुरुङले अब यो देश लिड गर्ने, अब यो देशको शासन सत्ता चलाउने र यो देशमा अब नेतृत्व गर्ने भनेकै Mongol national organisation doctor Gopal Gurung हो, जसले आज यो समयमा देशव्यापी रूपमा कार्यक्रम गरिरहेको छ र पछिल्लो समयमा कोरोनाको कारणले धेरै ठाउँमा हाम्रा कार्यक्रमहरू सफल हुन सकेनन्, किनभने कोरोनाको कारण धेरै ठाउँहरूमा कार्यक्रम गर्न सरकारद्वारा प्रतिबन्धित गरियो, चाहिँ सरकारद्वारा चाहिँ कार्यक्रम गर्न दिइएन। तर हामीले हाम्रा सङ्गठनको कार्यक्रमहरू र कुनै ठाउँमा हाम्रा भाइहरू, जस्तो उदाहरणको लागि ग्याल्जेन दोर्जे भाइ जुन झन्डा काण्डमा चाहिँ उनी समातिए, त्यो उनको रिहाईको निम्ति हामीले काठमाडौँमा बाइक र्याली गर्दा पनि सरकार पक्षबाट हामीलाई दमन भएको थियो कि यो कोरोनाको समयमा यसरी कार्यक्रम नगर्नुहोस् भनेर प्रहरी प्रशासनबाट एक प्रकारको हस्तक्षेप भएको थियो। तर आज मरेर चाहिँ सिलोको रूपमा रहेको चाहिँ राजावादीहरू आज हिन्दू राज्य र चाहिँ राजतन्त्रको वकालत गर्दै हिँडिरहेका चाहिँ भारतबाट ल्याइएका हजारौँ बाइकहरू आज र्यालीमा लाग्दा पनि नेपाल सरकार मुख दर्शक भएर रहनु भनेको यहाँको विदेशी बाहुन छेत्री जुन चाहिँ नेपालमा बस्दै आएका छन् यिनीहरूको शासन सत्ता लामो नरहनु हो, अर्थात् अब यिनीहरू यो देशबाट चाहिँ बदारेर जाँदैछन् भन्ने सङ्केत दिनु हो। त्यसैले Mongol National Organization Doctor Gopal Gurung निरन्तर रूपमा हिजो पनि आफ्नो कार्यलाई निरन्तर रूपमा अगाडि बढाएको थियो र आज पनि बढ्दैछ र भोलि पनि अझै तीव्र गतिमा लाग्नेछ। त्यसैले आज हामी यस डाक्टर गोपाल गुरुङज्यूको मङ्गलबारका संस्थापक डाक्टर गोपाल गुरुङज्यूको जुन 82औं जन्म दिवसमा आज हामी यहाँ धेरै चाहिँ सङ्घ सङ्गठनका हाम्रा सङ्गठनका चाहिँ प्रमुखहरू लगायत विभिन्न तहका जुन हामी नेता कार्यकर्ताहरू सदस्यहरू बीच भेटघाट भएर आज एउटा जन्मदिवस मनाइरहेका छौँ। उहाँको यो खुसियालीमा सबै देश विदेशमा रहनुभएका सबैले आफ्नो ठाउँबाट उहाँलाई यस समयमा सम्झनु हुन म अनुरोध गर्दछु। र अब अन्तिममा मैले के भन्न चाहन्छु भन्दाखेरि नेपालमा लोकतन्त्र स्थापना भइसकेपछि पनि धर्मनिरपेक्षताको चाहिँ एउटा अभ्यास गरिरहँदा पनि र नेपालमा सङ्घीयताको अभ्यास गरिरहँदा चाहिँ एउटा मरिसकेको चाहिँ भूत शासन जुन एउटा उठाउने चाहिँ जमर्को गरिरहेको छ, यो चाहिँ एउटा मरिसकेको चाहिँ भूत शासन जुन एउटा उठाउने चाहिँ जमर्को गरिरहेको छ, यो मूलवासी मङ्गोल जनताको लागि 1000% अमान्य रहेको छ। यदि राजावादीहरूलाई राजा चाहिएकै हो भने उनीहरूले आफ्नो राजा बनाउनको निम्ति ककसिया भन्ने ठाउँलाई रोज्नुपर्ने हुन्छ, जहाँदेखि उनीहरूको पुर्खा यो देशमा आएका थिए। उनीहरूले आफ्नै पुर्खामा आफ्नै पुर्खा बसेको ठाउँमा गएर राजतन्त्र खोज्छन् भने त्यो मेरो र हाम्रो सङ्गठनको विषयमा टाउको दुखाइ छैन। तर यो मूलवासी मङ्गोलको देशमा राजतन्त्र एउटा एकात्मक शासन प्रणाली र जुन चाहिँ एउटा एकात्मक धर्म हिन्दू धर्मको चाहिँ वकालतमा हिँड्छन् भने यो देश भनेको चाहिँ मूलवासी मङ्गोलहरूको देश हो। यो देशमा सम्पूर्ण प्रकारका समुदायहरू अट्नु पर्दछ। जुन डाक्टर गोपाल गुरुङले धर्मनिरपेक्षताको कुरा आजभन्दा 43 वर्ष अगाडिदेखि उहाँले 1972देखि चाहिँ उहाँले जुन लेख्दै बोल्दै आउनुभएको छ, यी कुराहरू आज एमएनओ डिजिजीले जुन फलो गरिरहेको छ, यो देशमा रहेका मूलवासीहरू सङ्घीयता चाहन्छन्, मूलवासी मङ्गोलहरू लोकतन्त्र चाहन्छन्, धर्मनिरपेक्ष चाहन्छन्। यदि राजतन्त्र र चाहिँ एकात्मक शासन एकात्मक धर्मको कुरा गर्ने हो भने बाहुन छेत्रीहरू जसले कुरा गर्छन् राजा बनाउने भए उनीहरू ककसियसमा गएर राजा बनाउन्, उनीहरूको आफ्नै पुर्खालाई राजा बनाउन्, आफ्ना मान्छेलाई राजा बनाउन्। यहाँ हामीलाई राजा चाहिएको पनि छैन, यहाँ हामीलाई हिन्दू धर्म मात्र चाहिएको छैन, यहाँ हामीलाई धर्म निरपेक्षता चाहिएको छ, लोकतन्त्र चाहिएको छ र सङ्घीयता चाहिएको छ। यो देश हाम्रो हो र हाम्रो देशमा हामी कसरी चल्ने, हामी कसरी अगाडि बढ्ने त्यो हाम्रो अधिकारको कुरा हो। विदेशी बाहुन छेत्रीले चाहिँ 200-400 वर्ष हाम्रो देशमा शासन चलायो भनेर मनप्रति गर्न खोजेको खण्डमा देशले फेरि अर्को दुर्भाग्य भोग्नुपर्ने हुन्छ भन्दै म यो शुभकामना जुन एउटा जन्मदिवसको अवसरमा मैले यो कुरा यहाँहरूलाई राख्न चाहेँ र म यो छोटो कुरा राख्दै अहिले बिदा लिन चाहेँ। हवस् त, जय मङ्गोल, धन्यवाद।